So good morning, सबैजनालाई good morning and welcome back my YouTube channel BSc Tamang blog. So guys, अहिले चाहिँ हामी ट्याक्कै फिक्कल बजारमा छौँ, फिक्कलमा छौँ। अब हाम्रो यात्रा फिक्कलबाट हुनेछ कन्टिन्यू ताप्लेजुङसम्मको, ताप्लेजुङ टु फिक्कल टु ताप्लेजुङ एउटा भ्लग आउनेछ। हामीले झापादेखि कन्यामसम्मको एउटा भ्लग बनाइसकेका छौँ भने अब हाम्रो नेक्स्ट भ्लग भनेको चाहिँ फिक्कलदेखि ताप्लेजुङसम्मको हुनेछ। सो आजको वेदर एकदमै च्यालेन्जिङ छ, एकदमै अन्धकार छ, केही देखिँदैन। अब हामी यस्तो वेदरलाई पनि च्यालेन्ज गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ दुई भाइ। सो कस्तो लाग्छ मेरो च्यानल, मेरो भ्लग, प्लिज सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला भन्न चाहन्छु। सो आजको कन्यामको वेदर चाहिँ यस्तो छ गाइस, हेर्नुहोस् होला, एकदमै कुहिरी मण्डल छ। मेरो साथी कहाँ पुगिसक्यो, म चाहिँ भिडियो खिच्ने कारणले गर्दा ढिलो भयो, साथीले छोडिसक्यो। आमामामा, आजको मौसम हेर्नु त कस्तो छ, ओहो हो। सो आजको वेदर चाहिँ एकदमै खराब, ब्याड वेदर, अगाडिको मान्छे पनि देखिँदैन यो कन्याममा। आज चाहिँ एकदमै हुस्से लागेको छ, पुस माघ जस्तो एकदमै जाडो पनि छ। कन्टिन्यू अब कन्यामबाट चाहिँ हाम्रो ताप्लेजुङसम्मको एउटा भ्लग बनाउँदैछु। So please don't forget to watch my YouTube channel and don't forget to subscribe. Please माया गरिदिनु होला भन्न चाहन्छु, सबैलाई अनुरोध छ, प्लिज सब्सक्राइब my channel. आमामा ओह्रालो लास्टै छ त टर्निङ। ल मौसम क्लियर छ अहिले चाहिँ। तुरुरुरुरुरु ओह्रालै ओह्रालो लाग्यो है। अब एकदमै सर्ट टर्निङ, एकदम ओह्रालो, नागबेली आकारको टर्निङ क्या, नागबेली, यसलाई भन्छ नागबेली टर्निङ। हेरौँ त टर्निङ कस्तो छ। Hello Mister Dharma Prasad Khatri, how are you? Ilam अझै 28 किलोमिटर छ from here, 28 kilometre Ilam. आमामामा टर्निङ चाहिँ मान्नै पर्ने हो। This turning, short turning. ओहो मन्दिर, भगवान रक्षा गर, यात्रा सफल होस्, राम्रो होस्। Turning, turning, short turning, short turning, this is the short turning, Nagbeli turning. हेर्नुहोस् गाइस कस्तो छ बाटो पहाडको। फेरि आयो टर्निङ, टर्निङ है टर्निङ, टर्निङ है टर्निङ, सो टर्निङ है टर्निङ। हेर यहाँ पनि टर्निङ, ए छिन छिनमै फेरि टर्निङ, फेरि टर्निङ, अगाडिपट्टि अनि त्यस्तै टर्निङ। अब चाहिँ छैन कि, अब छैन। ल हामी यो माई खोला पुलमा आइसकेका छौँ। यता माई खोलामा बाढी आएको छ, एकदमै धमिलो पानी बगिरहेछ। यता माई खोलाको नजर यस्तो छ, यता हेर्नुहोस् होला। अब हामी यो बाटो सिधै जानेछ इलाम बजार, त्यहाँदेखि हाम्रो यात्रा भने कन्टिन्यू हुनेछ। यो चाहिँ माई खोला नजिकको सानो बजार, यता छ इलाका प्रहरी कार्यालय। अप्ठ्यारो छ, पानी नपरे हुन्थ्यो हे भगवान। इलाम बजार जाँदैछौँ हामी। यो चाहिँ इलाम बजार।
बुढा जाममा फस्यो। चिया बगान, यो फिदिम एरिया, फिदिम जिल्लाको चिया बगान यस्तो छ, एकदमै राम्रो दृश्य हेर्नु होला त्यतातिर। थाकेर यहाँ चाहिँ अलिक हल्का रेस्ट गर्नको लागि चाहिँ यहाँ आएका छौँ। एकदमै राम्रो भ्युजहरू छ, टी गार्डन एकदम राम्रो देखिरहेछ, हेर्नुहोस् होला। र एकदमै राम्रो दृश्यहरू छ। र अहिले चाहिँ हामी 12:30 चाहिँ राँके बजारमा आइसकेका छौँ। त्यो राँके बजारमा चाहिँ बिचमा चाहिँ अकबरे खोर्सानी देखिरहनु भएको छ। यो चाहिँ राँके बजार हो। राँके बजार यस्तो छ, हेर्नुहोस् होला। अब हामी यहाँ खानासाना खाएर, यो होटलमा खानासाना खाएर हामी फेरि ताप्लेजुङतिर नै प्रस्थान हुनेछौँ। यो चाहिँ राँके बजार हो, हेर्नुहोस् होला। अहिले चाहिँ हामी ट्याक्कै यो फिदिम बजार छेउछाउ आइसकेका छौँ। तलको चाहिँ देखिएको चाहिँ फिदिम बजार हो। अब हामी यो बाटो हुँदै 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 तल ओर्लेर हामी सिधा त्यो फिदिम बजारतर्फ लाग्नेछौँ। अहिले चाहिँ हामी ट्याक्कै फिदिम बजारको माथि छौँ। यता हाम्रो धर्म सर पछाडि हुनुहुन्छ। हामी त्यहाँ माथि डाँडाबाट चाहिँ सिधै मुनि आएको हो। अब यहाँबाट हामी सिधै जान्छौँ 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 तल फिदिम बजार हुँदै हुँदै अब ताप्लेजुङसम्मको यात्रा हाम्रो हुनेछ।